आज अदालतमा नरेशमाथि लागेका अभियोग, कर्तव्य गरी नियोजित रूपमा ममताको हत्या गरेको, मृत शरीरलाई अङ्गभङ्ग गरेको र ममताको शव गायब गरेको, आजीवन जेल सजाय हुन सक्ने, यसै विषयमा पछिल्लो समयको नयाँ भिडियो ल्याएर उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै यस विषयमा के के भएको छ, के के भइरहेको छ, यसै विषयमा पनि पुरा जानकारी दिएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यसै विषयमा रहेर एकजना व्यक्तिले पुरा जानकारी दिनुभएको छ, भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
ममताको न्याय सम्बन्धी केसमा के हुँदैछ साथी हो, म अहिले भर्खरै कोर्ट हाउसबाट बाहिर निस्किसकेपछि तपाईँहरूलाई यो पोस्ट बनाएर जानकारी गराउँदैछु। अब आज नरेश भट्टलाई यहाँको मनाससको प्रिन्स विलियम काउन्टीको कोर्ट रुममा उपस्थित गराइएको थियो, जहाँ चाहिँ महिला न्यायाधीशले उनलाई कोर्टभित्र पसाउने बित्तिकै सोध्नुभयो, भन्नुभयो कि नरेश, तिमीलाई चाहिँ होमिसाइड चार्ज लगाइएको छ, तिमी यो स्वीकार गर्छौ भनेर। पहिला चाहिँ होमिसाइड लगाइएको छ भन्ने बित्तिकै ऊ झस्याङ्ग भएको थियो। मानौँ उसलाई उसका चाहिँ लयरहरूले त्यतिसम्मको आरोप लागिहाल्ला अहिले भन्ने सोचेका रहेन रहेछन् जस्तो लाग्यो। यो चाहिँ न्यू डेभलपमेन्ट भयो होइन। हुन त मर्डरको चार्ज लगाएर प्रहरीले मुद्दा त सरकारी वकिलले त हालिसकेको थियो, हिजै पहिलो डेट थियो, हिजो हुन सकेन। आजको हियरिङको डेटमा भने एउटा चाहिँ उनी चकित बनेका छन्, एउटा कुरा त्यो भयो भने। अनि त्यसको साथसाथमा उनलाई एडिसनल चार्जहरू पनि छ नि भनेर फेरि जजले पछाडि चाहिँ त्यो भनौँ न अब कर्तव्य ज्यान गरेर मारिसकेपछि होमिसाइड भनेको त्यही नै भइहाल्यो, मान्छेले मान्छेलाई कर्तव्य ज्यान गरी नेग्लेक्ट गरेर मार्ने भन्ने कुरा भयो होइन। लाइफ टाइम प्रिजन त्यसैले पनि हुन्छ। अनि जजले अरू थप्नु भएको कुरा भनेको चाहिँ त्यो बडीलाई टुक्रा टुक्री पारेको, डिफाइलिङ the body, अनि अर्को कुरा चाहिँ त्यो सबै लुकाएको, त्यो बडी लुकाएको, त्यो डेड बडी शव भनौँ अथवा उसले काटेका टुक्रा टुक्री भनौँ, त्यो सबै लुकाएको छिपाएको भन्ने यो तीनवटा मुख्य आरोपहरू हो। र कोर्ट हाउसबाट बाहिर निस्किसकेपछि त्यहाँ चाहिँ विभिन्न लयरहरूसँग च्याटिङ च्याटरिङ कुराकानी सोद्धा बुझ्दा भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नामहरू मेन्सन नगरे तापनि उहाँहरूले के भन्नुभयो भने यो चाहिँ स्योर लाइफ टाइम प्रिजन हो र त्योभन्दा बढी पनि हुनसक्छ, किनकि मारेको मात्र छैन यो मान्छेले, टुक्रा टुक्री पारेर सबै गरेको, यत्रो लुकाएको छिपाएको कन्सिलिङ गरेको, यी सारा कुरा थप्दाखेरि उसलाई चाहिँ भनौँ न सयौँ वर्षको जेल सजाय पनि हुनसक्छ। He deserves that. तर अब जजले कति दिनुहुन्छ के दिनुहुन्छ, तर यो लाइफ टाइम प्रिजन भने स्योरै हो भन्ने तरिकाले चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ कानुन सम्बन्धीका लयरहरूले त्यो बताए। हिजो मुना पाण्डेको केसमा त्यो बबी शाहलाई 1 मिलियनको धरोटी बन्डमा चाहिँ छोड्न सकिने भनेको थियो, तर यो नरेशको केसमा भने यो बन्डको कुरा कहीँ पनि आएको छैन। उसले चाहिँ नो बन्डमा चाहिँ अब उसको फाइनल ट्रायल चाहिँ सेप्टेम्बर 8 तारिकदेखि अक्टोबर चाहिँ 3 तारिकसम्म आउने वर्ष हुनेछ। तर त्योभन्दा अगाडि चाहिँ ऊ जेलभित्रै रहनेछ र उसका चाहिँ कस्टडीमै रहनेछ र उसको केसमा चाहिँ उसले चाहिँ मोसन हाल्न चाहिँ पाउनेछ। विभिन्न मोसनहरू बिचमा ल्याउनेछन्, आउन सक्नेछन्, ती मोसनहरूमाथि छलफल हुनेछन्। र यो स्पिडी ट्रायलमा पनि जान सक्थ्यो, 5 महिनाभित्रैमा डिसिजन दिने भन्ने तरिकाले जान पनि सक्थ्यो, तर समयलाई लम्ब्याएर अलिकति केही गलिहाल्छ कि भन्ने हिसाबले नरेश पक्षका डिफेन्डरहरूले चाहिँ यसलाई होइन स्पिडी भन्दा पनि रेगुलर प्रोसेसबाटै लैजाउँ भन्ने 10 महिनाको स्ट्रेचमै लैजाने तरिकाले चाहिँ यो केसलाई लगे। भर्जिनियामा चाहिँ कुनै पनि मान्छेलाई यस्तो मुद्दा लगाइसकेपछि भनौँ न आजीवन जेल सजायको के अरे यो हत्याको मुद्दा अथवा चाहिँ ठुलो क्रिमिनल मुद्दा लगाइसकेपछि चाहिँ उसलाई कि स्पिडी ट्रायलमा 5 महिनाभित्रमा कि चाहिँ 10 महिनाभित्रमा रेगुलर टाइमिङभित्रमा चाहिँ एउटा डिसिजन दिनुपर्ने भन्ने हुँदाखेरि उसले चाहिँ फ्लेक्सिबल टाइमै नरेश पक्षले लिएको देखियो। अब अहिलेसम्म तोकेका डेटहरूमा चाहिँ फेब्रुअरी 24लाई चाहिँ डिस्कभरी डेट हियरिङ भनेको छ। डिस्कभरी हियरिङमा चाहिँ प्रमाणहरू जे जे जुटाएका छन् दुवै पक्षले आफ्नो डिफेन्सको लागि अथवा प्लिडको लागि अथवा जेको लागि होस् होइन, ती प्रमाणहरू चाहिँ जज समक्ष प्रस्तुत गर्नुपर्नेछ। त्यसै गरी एउटा चाहिँ नयाँ कुरो यहाँ के आएको छ भनेदेखि फेब्रुअरी 25 तारिक पनि हियरिङ र त्यो हियरिङमा चाहिँ अमेरिकाको कोर्ट टिभीलाई पनि त्यहाँ ल्याउने भनेर भनेछ त्यो फिल्मिङको लागि। तर अब त्यो कोर्ट टिभीलाई खिच्न दिने कि नदिने भनेर चाहिँ यता परिवारका सदस्यले ममताको आमा र दाइले निर्णय नगरिसकेको भन्ने बुझिएको छ।
त्यसरी कोर्ट टिभीले चाहिँ रेकर्ड गरेर लिएर गयो भनेदेखि त्यो चाहिँ वर्षौँसम्मको एउटा रेकर्डमा रहने अथवा नजिरको रूपमा रहने, मिडियामा प्रसारण हुने र संसारभरिका मान्छेहरूले चाहिँ त्यो हेर्न सक्ने भएको हुँदाखेरि चाहिँ प्राइभेट र प्राइभेसीको हिसाबले त्यो दिने कि नदिने भन्ने चाहिँ आमा र दाईको अधिकारको कुरा रह्यो रे। त्यस पछाडि मार्च 20 को दिनलाई, आउने 2025 सालको कुरा गरिँदैछ है, त्यो दिनलाई पनि एउटा चाहिँ स्टाटस हियरिङ भनेर राख्ने भन्ने कुरा छ। त्यो इभिडेन्सहरू आइसकेपछि कुन इभिडेन्सको सत्य तथ्य के हो कसो हो भन्ने कुराहरू होला। तर अब नरेशको डिफेन्स पक्षले 1-2 महिना, 2-4 महिना चाहिँ प्रशस्तै मोसनहरू राख्न सक्ने सम्भावना छ, किनकि उसलाई मोसन राख्नको लागि चाहिँ स्वतन्त्र छोडिएको छ। त्यो चाहिँ एउटा सिभिक राइट पनि हो अमेरिकामा र त्यो चाहिँ अझै पनि उसले इन्टरटेन गर्न पाउने नै भयो। त्यसकारण मोसन चाहिँ चित्त बुझ्दो तरिकाको राखेको खण्डमा अदालतले बिचबिचमा सानातिना छलफलको लागि फेरि हियरिङहरू चाहिँ स्केड्युल गर्नेछ। र अब अहिले चाहिँ फाइनल भन्नुपर्दाखेरि चाहिँ यो केसको फाइनल ट्रायल वार पार छिनो फानो चाहिँ सेप्टेम्बरको 8 तारिकदेखि अक्टोबरको 3 तारिकभित्रमा चाहिँ हुनेछ। ती दिनहरूमा चाहिँ हरेक दिनै बहस हुनेछ। 16 दिनको बिजनेस डेज जति पनि छन्, मन्डे थ्रु फ्राइडे, छुट्टी भएन सरकारी भने त्यो डेटहरूमा सम्पूर्ण बहस हुनेछ। त्यो बेलामा ममताको न्याय सम्बन्धी केसमा के हुँदैछ साथी हो, म अहिले भर्खरै कोर्ट हाउसबाट बाहिर निस्किसकेपछि तपाईँहरूलाई यो पोस्ट बनाएर जानकारी गराउँदैछु। अब आज नरेश भट्टलाई यहाँको मनाससको प्रिन्स विलियम काउन्टीको कोर्ट रुममा उपस्थित गराइएको थियो, जहाँ चाहिँ महिला न्यायाधीशले उनलाई कोर्टभित्र पसाउने बित्तिकै सोध्नुभयो, भन्नुभयो कि नरेश, तिमीलाई चाहिँ होमिसाइड चार्ज लगाइएको छ, तिमी यो स्वीकार गर्छौ भनेर। पहिला चाहिँ होमिसाइड लगाइएको छ भन्ने बित्तिकै ऊ झस्याङ्ग भएको थियो। मानौँ उसलाई उसका चाहिँ लयरहरूले त्यतिसम्मको आरोप लागिहाल्ला अहिले भन्ने सोचेका रहेन रहेछन् जस्तो लाग्यो। यो चाहिँ न्यू डेभलपमेन्ट भयो होइन। हुन त मर्डरको चार्ज लगाएर प्रहरीले मुद्दा त सरकारी वकिलले त हालिसकेको थियो, हिजै पहिलो डेट थियो, हिजो हुन सकेन। आजको हियरिङको डेटमा भने एउटा चाहिँ उनी चकित बनेका छन्, एउटा कुरा त्यो भयो भने। अनि त्यसको साथसाथमा उनलाई एडिसनल चार्जहरू पनि छ नि भनेर फेरि जजले पछाडि चाहिँ त्यो भनौँ न अब कर्तव्य ज्यान गरेर मारिसकेपछि होमिसाइड भनेको त्यही नै भइहाल्यो, मान्छेले मान्छेलाई कर्तव्य ज्यान गरी नेग्लेक्ट गरेर मार्ने भन्ने कुरा भयो होइन। लाइफ टाइम प्रिजन त्यसैले पनि हुन्छ। अनि जजले अरू थप्नु भएको कुरा भनेको चाहिँ त्यो बडीलाई टुक्रा टुक्री पारेको, डिफाइलिङ the body, अनि अर्को कुरा चाहिँ त्यो सबै लुकाएको, त्यो बडी लुकाएको, त्यो डेड बडी शव भनौँ अथवा उसले काटेका टुक्रा टुक्री भनौँ, त्यो सबै लुकाएको छिपाएको भन्ने यो तीनवटा मुख्य आरोपहरू हो। र कोर्ट हाउसबाट बाहिर निस्किसकेपछि त्यहाँ चाहिँ विभिन्न लयरहरूसँग च्याटिङ च्याटरिङ कुराकानी सोद्धा बुझ्दा भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नामहरू मेन्सन नगरे तापनि उहाँहरूले के भन्नुभयो भने यो चाहिँ स्योर लाइफ टाइम प्रिजन हो र त्योभन्दा बढी पनि हुनसक्छ, किनकि मारेको मात्र छैन यो मान्छेले, टुक्रा टुक्री पारेर सबै गरेको, यत्रो लुकाएको छिपाएको कन्सिलिङ गरेको, यी सारा कुरा थप्दाखेरि उसलाई चाहिँ भनौँ न सयौँ वर्षको जेल सजाय पनि हुनसक्छ। He deserves that. तर अब जजले कति दिनुहुन्छ के दिनुहुन्छ, तर यो लाइफ टाइम प्रिजन भने स्योरै हो भन्ने तरिकाले चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ कानुन सम्बन्धीका लयरहरूले त्यो बताए। हिजो मुना पाण्डेको केसमा त्यो बबी शाहलाई 1 मिलियनको धरोटी बन्डमा चाहिँ छोड्न सकिने भनेको थियो, तर यो नरेशको केसमा भने यो बन्डको कुरा कहीँ पनि आएको छैन। उसले चाहिँ नो बन्डमा चाहिँ अब उसको फाइनल ट्रायल चाहिँ सेप्टेम्बर 8 तारिकदेखि अक्टोबर चाहिँ 3 तारिकसम्म आउने वर्ष हुनेछ। तर त्योभन्दा अगाडि चाहिँ ऊ जेलभित्रै रहनेछ र उसका चाहिँ कस्टडीमै रहनेछ र उसको केसमा चाहिँ उसले चाहिँ मोसन हाल्न चाहिँ पाउनेछ, विभिन्न मोसनहरू बिचमा ल्याउनेछन्, आउन सक्नेछन्, ती मोसनहरूमाथि छलफल हुनेछन्। र यो स्पिडी ट्रायलमा पनि जान सक्थ्यो, 5 महिनाभित्रैमा डिसिजन दिने भन्ने तरिकाले जान पनि सक्थ्यो, तर समयलाई लम्ब्याएर अलिकति केही गलिहाल्छ कि भन्ने हिसाबले नरेश पक्षका डिफेन्डरहरूले चाहिँ यसलाई होइन स्पिडी भन्दा पनि रेगुलर प्रोसेसबाटै लैजाउँ भन्ने 10 महिनाको स्ट्रेचमै लैजाने तरिकाले चाहिँ यो केसलाई लगे। भर्जिनियामा चाहिँ कुनै पनि मान्छेलाई यस्तो मुद्दा लगाइसकेपछि भनौँ न आजीवन जेल सजायको के अरे यो हत्याको मुद्दा अथवा चाहिँ ठुलो क्रिमिनल मुद्दा लगाइसकेपछि चाहिँ उसलाई कि स्पिडी ट्रायलमा 5 महिनाभित्रमा कि चाहिँ 10 महिनाभित्रमा रेगुलर टाइमिङभित्रमा चाहिँ एउटा डिसिजन दिनुपर्ने भन्ने हुँदाखेरि उसले चाहिँ फ्लेक्सिबल टाइमै नरेश पक्षले लिएको देखियो। अब अहिलेसम्म तोकेका डेटहरूमा चाहिँ फेब्रुअरी 24लाई चाहिँ डिस्कभरी डेट हियरिङ भनेको छ। डिस्कभरी हियरिङमा चाहिँ प्रमाणहरू जे जे जुटाएका छन् दुवै पक्षले आफ्नो डिफेन्सको लागि अथवा प्लिडको लागि अथवा जेको लागि होस् होइन, ती प्रमाणहरू चाहिँ जज समक्ष प्रस्तुत गर्नुपर्नेछ। त्यसै गरी एउटा चाहिँ नयाँ कुरो यहाँ के आएको छ भनेदेखि फेब्रुअरी 25 तारिक पनि हियरिङ र त्यो हियरिङमा चाहिँ अमेरिकाको कोर्ट टिभीलाई पनि त्यहाँ ल्याउने भनेर भनेको छ त्यो फिल्मिङको लागि। तर अब त्यो कोर्ट टिभीलाई खिच्न दिने कि नदिने भनेर चाहिँ यता परिवारका सदस्यले, ममताको आमा र दाईले निर्णय नगरिसकेको भन्ने बुझिएको छ। त्यसरी कोर्ट टिभीले चाहिँ रेकर्ड गरेर लिएर गयो भनेदेखि त्यो चाहिँ वर्षौँसम्मको एउटा रेकर्डमा रहने अथवा नजिरको रूपमा रहने, मिडियामा प्रसारण हुने र संसारभरिका मान्छेहरूले चाहिँ त्यो हेर्न सक्ने भएको हुँदाखेरि चाहिँ प्राइभेट र प्राइभेसीको हिसाबले त्यो दिने कि नदिने भन्ने चाहिँ आमा र दाईको अधिकारको कुरा रह्यो रे। त्यस पछाडि मार्च 20 को दिनलाई, आउने 2025 सालको कुरा गरिँदैछ है, त्यो दिनलाई पनि एउटा चाहिँ स्टाटस हियरिङ भनेर राख्ने भन्ने कुरा छ। त्यो इभिडेन्सहरू आइसकेपछि कुन इभिडेन्सको सत्य तथ्य के हो कसो हो भन्ने कुराहरू होला। तर अब नरेशको डिफेन्स पक्षले 1-2 महिना 2-4 महिना चाहिँ प्रशस्तै मोसनहरू राख्न सक्ने सम्भावना छ, किनकि उसलाई मोसन राख्नको लागि चाहिँ स्वतन्त्र छोडिएको छ। त्यो चाहिँ एउटा सिभिक राइट पनि हो अमेरिकामा र त्यो चाहिँ अझै पनि उसले इन्टरटेन गर्न पाउने नै भयो। त्यसकारण मोसन चाहिँ चित्त बुझ्दो तरिकाको राखेको खण्डमा अदालतले बिचबिचमा सानातिना छलफलको लागि फेरि हियरिङहरू चाहिँ स्केड्युल गर्नेछ। र अब अहिले चाहिँ फाइनल भन्नुपर्दाखेरि चाहिँ यो केसको फाइनल ट्रायल वार पार छिनो फानो चाहिँ सेप्टेम्बरको 8 तारिकदेखि अक्टोबरको 3 तारिकभित्रमा चाहिँ हुनेछ। ती दिनहरूमा चाहिँ हरेक दिनै बहस हुनेछ। 16 दिनको बिजनेस डेज जति पनि छन्, मन्डे थ्रु फ्राइडे, छुट्टी भएन सरकारी भने त्यो डेटहरूमा सम्पूर्ण बहस हुनेछ त्यो बेलामा।